हेलो एन्ड नमस्ते, welcome to my YouTube channel. आज चाहिँ म मेरो विशेष एउटा भिडियो सुट भएर म काठमाडौँबाट पिपलटार जाँदैछु। बाटोमा एउटा यसो भ्लग बनाउँ कि भनेर हिँडिरहेको छु। आज अलि हतार हतार भएर, चिसो मौसम भएर, हुस्सु पनि लगाइरहेको भएर मैले बिच बाटोबाट भ्लग सुरु गरेको छु। कस्तो हुन्छ हेरेर साथ दिनु होला, लाइक कमेन्ट सब्सक्राइब है त गाइज। आज एकदमै चिसो छ, एकदमै चिसो। आज एकदमै चिसो छ, मौसम पनि एकदमै हुस्सु लागिरहेको छ। अहिले चाहिँ हल्का क्लियर देखिरहेको छ, बाटो पनि क्लियर देखिरहेको छ। यहाँ बाटो एकदमै अप्ठ्यारो थियो पहिला, अहिले यो पछि चाहिँ एकदमै बाटो ठुलो फराकिलो बनाएको छ। एकदमै रमाइलो भइरहेछ बाटोमा। यस्तै छ। अहिले चाहिँ हामी काठमाडौँबाट ढलान गराएर चिया सिया खाएर हामी बसिरहेछौँ। एकदमै मौसम चाहिँ एकदमै हुस्सु बादल लागिरहेको छ, पानी पनि मौसम चलिरहेछ। अब हामी यहाँबाट केही समयमा निस्किन्छौँ, बाटोमा के कस्तो हुन्छ हजुरहरूले हेरेर साथ दिनु होला। हस् त।
राम्रो होला। कहाँ त गाउँ जानला?
म त पिपलटार एउटा जग्गा खिच्न जान्ला, अनि बाटोमा भ्लग बनाउँदै जान्छु। फाइनल्ली अहिले चाहिँ हामी ढलान घरबाट ठ्याक्कै चिया खाएर निस्क्यौँ। बाटो एकदमै राम्रो छ नुवाकोटको, अहिले एकदमै राम्रो। बाटोमा चाहिँ तपाईँको गाडीहरू आइरहेको छ, हुस्सुले केही पनि देखेको छैन, एकदमै चिसो छ। अब जाँदै जाउँ, हेर्दै जाउँ, रमाइलो छ ठाउँ, घुम्दैछौँ, त्यही त हो, अरू त के। ठ्याक्कै म उहाँ ढलान घरदेखि यही टिफरलाई फलो गरिरहेको छु। अब मलाई ओभरट्याक गर्नु पनि डर लागिरहेको छ, म खासै राइडर त होइन नि त। एक यसको पछि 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 गइरहेको छु, कस्तो कुदाइरहेको छ यार। गाइज अहिले चाहिँ हामी ठ्याक्कै चापाबोटको छेउछेउ आइपुगिसकेको छौँ, चापाबोटै आइपुग्यो भनौँ। गाइज अब आज चाहिँ एकदम गर्मी महिना भयो भने एकदम चिसो छ होइन। त्यो टिकटकतिर एआईमा भने जस्तै सुस्मिता I love you भन्नु। गाइज अब म चाहिँ ठ्याक्कै निस्किएँ। अब बाटोमा एकदम राम्रो मौसम नि छैन, भिडियो पनि क्लियर आएको छैन। अब के हुन्छ हेर्दै जाउँ। छरे बजार गएर देखाउँछु होइन। यो आज भाले खाने मौसम छ गाइस, सम्धीहरू आउनुहोस्। अब तपाईँहरूलाई पनि यो भिडियो हेरेर आउन मन लाग्यो भने काठमाडौँबाट एकदमै नजिक, एकदमै लोकल माछाहरू पाउने, ट्राउटहरू, लोकल कुखुराहरू पाउने, बस्न सबै सुविधा छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो बाटोको भिडियो मैले अस्ति मेरो टिकटकमा पनि हालेको थिएँ, मेरो अफिसको टिकटकमा। एकदमै राम्रो लाइक पनि आएको थियो, भ्युज पनि आएको थियो, तपाईँहरूले साथ दिनुभएको थियो। अब यो भिडियोलाई पनि पुरै हेरेर साथ दिनु होला है त। गाइज यहाँ पनि खुलेछ अहिले नयाँ पसल। यहाँ चाहिँ एउटा ठुलो प्लानिङ छ क्या गाइज। यो म तपाईँहरूलाई अहिले भिडियोमा पनि देख्नुभयो होला। यहाँ चाहिँ नुवाकोटमा नै प्लानिङमा यस्तो यस्तो ठाउँमा पनि जग्गा बिक्री भइरहेछ क्या। ठिक छ, नुवाकोट बन्दैछ, नुवाकोट अझै यो सुरुङ मार्ग खोलेपछि झन् कति राम्रो होला यो ठाउँहरू है। गाइज अब छरे हामी पुग्न लाग्यौँ। हेर्नु न कति नजिक छ छरे। हामी हिँडेको कति 42 मिनट जति भयो अहिले, ठ्याक्कै छरे पुग्न लाग्यो। ल अब छरेमा गएर भेट्नु लाग्यो गाइज। फाइनल्ली गाइज हामी ठ्याक्कै छरे बजार आइपुग्न लाग्यौँ। यताबाट यो बाटो चाहिँ उता मेरो घर जाने बाटो हो, यो चाहिँ बुढीसेरा हुँदै उता माथि माथि यो सिन्धुपाल्चोक जोडिने बाटो हो। छरे बजार आइपुग्न लाग्यो, हेर्नु है त। छरे बजार राम्रो छ, बजार एकदमै छिटो। ठ्याक्कै हामी उहाँ म घरबाट निस्केबाट 45 मिनटमा ठ्याक्कै बिस्तारै आउँदा पनि म छरे बजार आइपुगेँ। ल हेर्नु है त कस्तो राम्रो बजारहरू छ। बसहरू आउने। यो चाहिँ लिखु गाउँपालिका हो। छरेबाट चाहिँ यता हामी ऐशिवपुरी गाउँपालिका थियौँ भने अहिले चाहिँ ठ्याक्कै यहाँबाट हामी लिखु गाउँपालिका छिर्यौँ गाइज। बजार हेर्नुहोस् राम्रोसँग। आज त्यति चहलपहल छैन, बिहानै भएर होला। ओहो राँगो पो छ त यार। रमाइलो छ यहाँ एउटा, यहाँतिर बस्ती पनि ठिकै बाक्लै छ। यहाँ बोर्डिङ स्कुलहरू पनि छ, सुविधाहरू सबै छ। अनि त्यसपछि पुलिसको चौकी पनि अगाडि छ, अनि पेट्रोल पम्प पनि अगाडि छ गाइस। तपाईँहरूले टेन्सनै लिनु पर्दैन, यो बाटो हिँड्दा पेट्रोल कहाँ हाल्ने भन्दा पेट्रोल पम्प छ हाम्रो उत्तम पाठक दाईको। अब यहाँतिर अझै छरे बजार, अब यो झन् सुरुङ मार्ग भएपछि त यो ठाउँ झन् कति राम्रो होला। बजार एकदमै राम्रो छ। के छ गाइजहरू, मेरो त सबै ठिकै छ। अहिले चाहिँ यहाँ आएपछि चाहिँ हल्का तातो तातो हुन थाल्यो। त्यता चाहिँ त्यो जङ्गल भएर होला एकदमै चिसो भएको थियो क्या आज। मैले गर्मी लागिसकेपछि एकदम चिसो फिल गरेको आज मात्रै हो क्या गाइस। यहाँ चाहिँ पेट्रोल पम्प पनि देख्नु बाटोमा फेरि बिगारेछ, पेट्रोल पम्प पनि छ, अलि अगाडि गएपछि चौकीहरू पनि छ। ल त गाइस, अब ठ्याक्कै हामी चौबडा तिनकुने हुँदै जान्छौँ। तपाईँहरूलाई सकेसम्म हामी भिडियोहरूबाट देखाउँछौँ, बोल्न पाए पनि बोल्छौँ। हस् त गाइस, हेर्दै गर्नुहोस् है, सिद्ध्या छैन नि। आज रोपाइँ पनि भइरहेको छ बिहानै। ल हेर्नुहोस्, मान्छे गाउँको मान्छे भने खत्रै हुन्छ क्या गाइस। काठमाडौँको मान्छे चाहिँ 8-9 बजीसम्म सुतिरहन्छ, गाउँको मान्छे 5 बजीदेखि काम गर्छ अनि यत्तिकै नै हेल्दी हुन्छ। गाउँमा खानेकुरा नि हेल्दी पाउँछ, पानी पनि सफा पाउँछ। अनि धेरै कि केही चाहियो भने चाहिँ हामी यहाँ आउँथ्यौँ कि स्कुलबाट भागी भागी साथीहरूसँग। अब हेर्नु न कति राम्रो ठाउँ छ एकदम। अहिले त मौसम त क्लियर त छैन, तैपनि मलाई जे पानी पर्छ जस्तो लागेको थियो। 7 बजीदेखि पानी पर्छ भनेको थियो क्या, तर पानी चाहिँ परेको छैन। ठिक छ गाइज, रमाइलो छ, एकदमै रमाइलो, मजा आइरहेछ ट्राभल गर्नु पनि, एकदमै रमाइलो छ। यता ती सेरादरबार यतै हो क्या, सेरादरबारको अस्तिको जुन काण्ड यहीँ हो सेरादरबार। कति रोपनी जग्गा भन्ने आइरहेको थियो नि गाइस। एकदम रमाइलो छ, गाडीहरू हिँडिरहेको छ, मान्छेहरू आफ्नो काममा छन्, बिजी छन्। अहिले बर्खासम्म भएर चाहिँ अझै बाटोहरू अलिक कति ठाउँमा पहिरोहरू पनि गइरहेछ नि त, त्यही भएर यस्तो छ बाटो, रमाइलो छ। नुवाकोट घुम्न नआउने, भाँगे झर्का झर्न जाने मान्छेहरू चाहिँ बाटो घुम्दै घुम्दै आउनु होला। बस्दै बस्दै अब नुवाकोटमा आँप खाने बेला हुन लाग्यो, अब 10-15 दिनपछि आँप पनि पाक्छ। अब एकदम रमाइलो छ गाइज। के छ अरू, ठिक छ गाइज। फाइनल्ली हामी कहाँ आइपुग्यो थाहा छ? गङ्गटे भन्ने ठाउँमा आइपुग्यो होइन। हेर्नु न, यहाँनिर पुरानो घरहरू अझै पनि बाँकी रहेछ यार। This finally Gangte भन्ने ठाउँमा आयो। अहिले उता ट्राफिक चेकिङ गएको बेला चेकिङ गरिरहेको रहेछ, हाम्रो के इस्यु आएर भिडियो टेपै रेकर्ड भएन छ। अब हामी चाहिँ यता चाहिँ हजुरको बटार बजार त्रिशुल जाने बाटो हो भने हामी यता लाग्यौँ। ओहो, यहाँको बाटो पो राम्रो रहेछ त यार। आहा, यस्तो पो त बाटो हो भने त है, हो कि भन्नु नि गाइस, क्या राम्रो रहेछ यार बाटो यहाँको। अब हामी यता पिपलटारतिर गयौँ। अब कहाँनिर हो हाम्रो आज भिडियो खिच्ने ठाउँ चाहिँ भन्ने ठ्याक्क छ। अब यहाँको चाहिँ मैले भन्न नपरोस् है। पिपलटार के छ नि? पिपलटार आइपुग्यो गाइस, हामी हेर्नु पिपलटार, वाह, कति राम्रो हेर्नु त, बाटो राम्रो छ। Oh my God. तर हामी जाने ठाउँ चाहिँ पत्ता लगाउन सकेन। त्यो त डाँडो जस्तो छ नि। पिपलटार के छ नि? पिपलटार आइपुग्यो गाइस हामी, हेर्नु न पिपलटार, वाह कति राम्रो, हेर्नु त बाटो राम्रो छ। ओ my God. तर हामी जाने ठाउँ चाहिँ पत्ता लगाउनै सकिएन क्या। त्यो त अलिक डाँडो जस्तो छ नि भाइ। खानामा चाहिँ अब हामी अब खानासाना खाएर चाहिँ म चाहिँ त्यो जुन पिपलटारको जग्गा मेरो जुन भिडियो सुट गर्नु छ जान्छौँ गाइस। बिचको भिडियोहरू हजुरहरूले देखिहाल्नुहुन्छ होइन। खानामा चाहिँ दाल भात अचार, खोइ दाल तरकारी खोइ आएकै कुरो हेर्ने छ, आउँदैछ। फोन उता राख्नु, खोइ मासु आएन।
मासु त आउँदैछ सबै।
ल
यहाँ फोन उठेर फोन लगाउनु छ।
मासुको झोल छैन। यो चाहिँ के गुन्द्रुक,
तरकारी।
गुन्द्रुकको तरकारी, मासुको। गाइस मेरो जुन कामको लागि आएको थियो, हामी जुन यो भिडियो सुट गर्न आएको थियो त्यो काम पनि सिद्धियो। अब बाटोमा धेरै कुराहरू गर्दै आइयो, अब कस्तो भयो के भयो त्यो त मलाई थाहा छैन। अब यस्तै राम्रो भिडियोहरूको लागि तपाईँहरूले साथ सहयोग दिनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला है त। हस्, धन्यवाद, नमस्ते।